हालेलुया। यहाँहरूलाई जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हालेलुया। अब म नक्सलबाट जाँदैछु फेरि बागडोग्रातिर। हालेलुया, हालेलुया। बागडोग्रातिर जाँदैछु नक्सलबाट। हालेलुया। प्रभुको महिमा भएको हो। जाँदैछु, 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 जाँदैछु। हालेलुया। यहाँबाट टोल गेटबाट आउँदैछु। हालेलुया। टोल तपाईँले हेर्न सक्नुहुन्छ। भारतको नक्सलबारीको बागडोग्राको दृश्य हाइवे रोड हेर्न सक्नुहुन्छ। दामी छ, झिलिमिली जल उडेको ठाउँ यो हो नर्थ बङ्गालमा विकसित छ। हालेलुया। विकसित प्रशस्त मात्रामा छ। आर्थिक हिस्सा तपाईँले हेर्न सक्नुहुन्छ, एकदम मजाले राम्रो घरहरू बनिँदैछ, एकदम बजार हुँदैछ। पहिला पहिला यस्तो थिएन, तर अहिले एकदमै दामी भइरहेको छ। हालेलुया। हेर्नुहोस्, हालेलुया। परमेश्वरको राज्य साधारण छैन, परमेश्वरको राज्य असाधारण छ। जुन परमेश्वरले हर जग्गामा मानव जातिको लागि बनाइदिनु भएको महत्त्वपूर्ण कुराहरू छन्। हालेलुया। छ। हालेलुया।
हालेलुया। हाम्रो दशाको लागि हालेलुया। हामीहरूलाई जग्गा जग्गामा यीशुहरूले दिनका लागि परमप्रभु परमेश्वर यसरी आउनुहुन्छ। हामी जुन ठाउँमा जान्छौँ महत्त्वपूर्ण भ्यूहरू तपाईँले हेर्न सक्नुहुन्छ। सेवकाईको दौरानमा यसरी सेवकाई गर्नको लागि पाठीहरू परमेश्वरले जहाँ जहाँ लानुहुन्छ त्यो ठाउँमा सुन्दर सुन्दर भ्यूहरू उहाँले चलाउनुहुन्छ। हालेलुया। तपाईँले चलाउनुहुन्छ कसरी? हालेलुया। सर्वव्यापी सर्वजातिको हालेलुया। हालेलुया। एक्लै हुँदैन, झुन्डै हो भने परमेश्वरको पवित्र महान परमेश्वरको आत्मा हुनुहुन्छ। परमेश्वरको आत्मा त्यसरी हुनुहुन्छ। हरेक पल परमेश्वरको साथमा हुनुहुन्छ। हालेलुया। परमेश्वरको साथमा भइकन जहाँ रहन्छु परमेश्वरले हरेक समय विजय गर्नुहुन्छ। शान्ति समृद्धिमा उहाँले हामीलाई लानुहुनेछ। हालेलुया। किनभने शान्ति र समृद्धिमा चल्नु नै परमप्रभुको परमेश्वरको राज्य विस्तार गर्नु हो। के गर्नु, राम्रा राम्रा गाडीहरूमा चलिराखेका छन्, लगभग करोड करोड पर्ने गाडीहरूमा चलिराखेका छन्, तर के गर्नु, आनन्द र शान्ति छैन, पीडित भइराखेका छन्, पर्याप्त मात्रामा खान पनि हुँदैन, तर पनि छन्, तर खान हुँदैन। के